विकास कति गर्न सकिन्छ त्यो तपाईहरूले गर्ने मूल्याङ्कन हो। यस वर्ष मात्रै 14वटा स्वास्थ्यका अत्याधुनिक भवनहरू हामीले निर्माण गर्नका लागि ठेक्का खुलाउने काम सम्पन्न गरिसकेका छौँ। कुनै पनि नाममा ठेक्का लिने काम नगर्नेलाई छोडिदिनु हुँदैन। वास्तवमा यो विकास भएको देख्न नचाहने, नहोस् भन्ने कामना धारे हात लाएर बसेकाहरूको श्राप लागेन, अनि पुल बन्यो।
नमस्ते दर्शकबिन, यो समयमा हाम्रो सामुमा एकदमै नयाँ अतिथि जो चाहिँ ओखलढुङ्गा जिल्लाको सभासद हुनुहुन्छ, प्रत्यक्षबाट निर्वाचित हुनुभएको, र यो समयमा आउनुहोस्, हामी उहाँलाई स्वागत गर्दछौँ, जसको नाम हो यज्ञराज सुनुवार। हजुरलाई स्वागत छ।
धन्यवाद।
अहिले माननीयज्यू केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ वास्तवमा संसद चलिरहेको छैन। यसबिचमा जनताको घर दैलोमा पुग्ने र सँगसँगै विभिन्न विकास आयोजनाहरूको अनुगमन गर्ने र जनताका गुनासाहरू सुन्ने र भएका कार्यक्रमहरूलाई अगाडि बढाउने सन्दर्भमा भर्खरै करिब 15 दिनको लगातार जिल्ला बसाइपछि म काठमाडौँ आइपुगेको छु। जिल्लाबाट प्राप्त आम जनसमुदायको सुझावहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने काम हिजोबाट सुरु गरेको छु र अहिले चाहिँ भर्खरै अब हामी केन्द्रीय पार्टीको केन्द्रीय कमिटीको बैठक पनि छ, यस सन्दर्भमा काठमाडौँ आएको अवस्था हो।
तपाईँ त प्राय धेरै जस्तो ओखलढुङ्गा जिल्लामै रहनु हुँदो रहेछ र स्थानीय क्षेत्रमै धेरैचोटि भिजिट गरेको देखिन्छ होइन? त्यहाँको अहिलेको तत्कालीन अवस्था विकासको क्षेत्रमा र समग्र एउटा क्षेत्रमा समग्र रूपमा विश्लेषण गर्दाखेरि के देखिरहनु भएको छ?
पहिलो कुरा त मैले निर्वाचनको बेला भनेको थिएँ, विकास कति गर्न सकिन्छ त्यो तपाईँहरूले गर्ने मूल्याङ्कन हो। तर मैले एउटा कुरा ओखलढुङ्गा मतदाता सामु मैले कुरा राखेको के थिएँ भने, विगतमा चुनिएका सांसदहरू, चुनिएका आफ्ना जनप्रतिनिधिहरू, मान्यहरू एकैचोटि भोट माग्न गाउँ पुग्ने र जित्ने पनि हार्ने पनि गाउँमा वा बस्तीमा दोहोऱ्याएर नजाने,
चुनावको बेला मात्र
घर दैलोमा नपुग्ने। तर मैले आफू निर्वाचित भइसकेपछि म 70मा संविधान सभाको सदस्य निर्वाचित हुँदा होस् वा पछि 2074मा सङ्घीय प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदा होस्, मैले आम जनसमुदायलाई भनेको थिएँ, मलाई भेट्नका लागि काठमाडौँका गल्लीहरू, सिंहदरबार चोठा र कोठाहरू धाउनु पर्दैन। समय सन्दर्भ मिलाएर जहाँ म हिजो भोट माग्न आउँदा खाना खाएको थिएँ, जहाँ बास बसेको थिएँ, जहाँ आमसभामा बोलेको थिएँ, त्यो ठाउँमा नै आउँछु, मलाई भेट्नका लागि काठमाडौँ दुःख गरेर आउनु पर्दैन भनेर मैले भनेको थिएँ। उहाँ आम ओखलढुङ्गा जिल्लावासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूको शुभकामनाले, आशीर्वादले आफ्नो जनप्रतिनिधिसँग भेटघाट भएन भन्ने गुनासो मैले सकभर आउन दिएको छैन। त्यस कोणबाट हेर्दाखेरि ओखलढुङ्गा जिल्लाको विकासको सन्दर्भमा पनि मैले आफ्नो बल बुत्ता र बुद्धिले भ्याएसम्म योगदान गरेको छु। ओखलढुङ्गा जिल्लाको मूलत पहिले सबभन्दा कठिनाइ भनेको चाहिँ यातायातको थियो, सडकको थियो। त्यो सडक सञ्जाल यतिसम्म थियो कि ओखलढुङ्गा जिल्लामा पुग्नका लागि हिजो 10-12 वर्ष अगाडिसम्म 3 दिन लाग्थ्यो। त्यो कुराको अन्त्य गर्दै हिजो पश्चिमका जनताहरू चाहिँ एकैचोटि जिरी आएर गाडी भेटिने, त्यहाँबाट जिरी आउनका लागि 2 दिन लाग्ने, जिरीबाट काठमाडौँ आउनका लागि 1 दिन लाग्ने, 3 दिन लगाएर चाहिँ काठमाडौँ आउनुपर्ने थियो भने पूर्वका जनताहरू ओखलढुङ्गावासीहरू कटारी आउन 2 दिन लाग्ने, त्यहाँबाट कटारी चढेर काठमाडौँ आउन 1 दिन लाग्थ्यो र 3 दिनपछि मात्रै काठमाडौँ आइपुग्ने परिस्थिति थियो। तर आज सबैको आशीर्वादले, यहाँहरू सबैको चाहिँ शुभकामनाले बिहान उठेर ओखलढुङ्गा गएर कार्यक्रम भ्याएर काठमाडौँ बास बस्न आउने वातावरण हामीले सिर्जना गर्न सफल भएका छौँ। यसबिचमा ओखलढुङ्गा सदरमुकाम मात्र होइन, ओखलढुङ्गाका सबै 75 वडाहरू साबिकको 56 गाविसहरूलाई सडक सञ्जालले काठमाडौँसँग जोड्न सफल भएका छौँ, प्रदेशको राजधानी विराटनगरसँग जोड्न सफल भएका छौँ र एक वडाबाट अर्को वडा पुग्नका लागि, एक गाविसबाट अर्को गाविस पुग्नका लागि हिजो एक दिन लाग्ने स्थितिको अन्त्य गर्दै आज लगभग कुइबिरबाट मतलब दुधकोसीबाट लिखु आएर, लिखुबाट खिदेमा पुगेर, देम्बा डाँडा पुगेर अनि सुनकोसी चाहिँ सिमानामा टोक्सेल आइपुग्न सक्ने गरी हामीले सडक सञ्जाल निर्माण गर्न सकेका छौँ। हिजो मात्रै खिजीदेम्बा मतलब हिजो केही समय अगाडि मात्रै 2 महिना अगाडिसम्म मात्रै खिजीदेम्बाका आम जनसमुदायहरू आफ्नो ओखलढुङ्गाको आफ्नो सदरमुकाम आइपुग्नका लागि 3वटा जिल्ला रामेछापको मन्थली, सिन्धुलीको खुरकोट हुँदै उदयपुरको घुर्मी हुँदै सदरमुकाम आउन 3टा जिल्ला घुमेर जानुपर्ने कुराको अन्त्य यही तिहार अगाडि हामीले त्यहाँबाट चाहिँ सिरचौरबाट खिची फलाटे सडक सञ्जाल जब जोड्यौँ त्यसले एउटा फड्को मारेको छ। र अब हामी मोलुङ एकवार, लिखु एकवार, दुधकोसी एकवार मोटर बाटो सम्पन्नतासँगै अब हामीले थप चाहिँ सब सडकमा फड्को मार्नेछौँ र सँगसँगै साउटार, घोराखोरी, ओखलढुङ्गा, कुइबिर सडक कालोपत्रेको काम भइरहेको छ। ओखलढुङ्गा रुम्जटारको कालोपत्रे लगभग सकिएको छ। अब ओखलढुङ्गा, रामपुर र लप्से खोला कालोपत्रे सकेसँगै हामी सडक सञ्जालमा एक ढङ्गले चाहिँ नि महत्त्वपूर्ण फड्को मार्ने अवस्थामा पुगेका छौँ। यहाँलाई थाहा नै छ, हवाई यातायातको सन्दर्भमा पनि हामीले चाहिँ 50 वर्ष अगाडि स्थापना र सञ्चालनमा आएको रुम्जटार एयरपोर्ट कालोपत्र गरेका छौँ र गएको वर्ष मात्रै खिजी चण्डेश्वरी जो खिचदेम्बा गाउँपालिकाको वडा नम्बर 3 चण्डेश्वरी विमानस्थलमा परीक्षण उडान सम्पन्न गरेका छौँ।
खिचिदेमा गाउँपालिका यो
यस कोणबाट हेर्दा हामीले यातायातको क्षेत्र, चाहे हवाई यातायातको क्षेत्रमा होस् चाहे सडक यातायातको क्षेत्रमा होस्, महत्त्वपूर्ण फड्को मार्न सफल भएका छौँ। अब हाम्रो ध्यान विद्युतीकरणको तर्फ अगाडि बढेको छ। हिजो म 2070 सालमा निर्वाचित हुँदाखेरि जम्मा जम्मी ओखलढुङ्गा जिल्लाको वल्लो बजार र पल्लो बजारमा मात्रै र चाहिँ रुम्जटारको तेर्सो गल्ली र ठाडो गल्लीमा मात्रै छोट्ने खोलाको विद्युत चाहिँ प्रवाह हुन्थ्यो, त्यो चाहिँ बत्ती बलेको अवस्था थियो। आज हामीले लडेर, म सभासद भइसकेपछि नै लडेर 12 वर्षदेखि बन्न नसकेको सब स्टेसन गोरुमारे भन्ज्याङ अहिलेको मिलन चोकमा निर्माणसँगै करिब चाहिँ 55-60% ठाउँहरूमा, भूगोलहरूमा अब विद्युत केन्द्रीय विद्युत प्रसारण लाइन बालिसकेका छौँ। अब थप यो चाहिँ नि 3 वर्ष 3.5 वर्षमा हामी उज्यालो ओखलढुङ्गा चाहिँ लोडसेडिङ मुक्त ओखलढुङ्गा जिल्ला बनाउने अभियानमा छौँ। यसै गरी टेलिफोनको सन्दर्भमा पनि, सञ्चारको क्षेत्रमा पनि पूर्वाधारको महत्त्वपूर्ण पाटो के रहेछ भने सडक, विद्युतीकरण र सञ्चार रहेछ। त्यसै सञ्चारको क्षेत्रलाई यही वर्ष मात्रै हामी करिब एक दर्जन 12 ठाउँहरूमा चाहिँ नि एनटिसीको टावर राखेर सेवा प्रवाह सुरु गर्ने योजनाका साथ कामहरू धमाधम गर्छ।
एनसेलको के छ? एनसेलको चाहिँ के एनसेल सिक्छ भयो,
एनसेल अनि एनसेलको पनि केही भागहरूमा चलेको छ, तर हामीले चाहिँ अब राज्यको लगानीमा भएको र राज्यको सेयर रहेको नेपाल टेलिकमको सुविधा नै अलिक भरपर्दो र अलिकति दिगो भएको कारणले गर्दाखेरि त्यसमा हामीले ध्यान दिएका छौँ।
प्रोसेसिङ भएको छ।
एनसेलका सिडिएमएका टावरहरू पनि विभिन्न ठाउँमा सञ्चालनमा आइरहेका छन्। यस कोणबाट हेर्दा पूर्वाधारको क्षेत्रमा हामीले महत्त्वपूर्ण फड्को मारेका छौँ र आज
अर्को सामान्यज्यू, मैले यहीँ प्लस गर्नु खोजेको चाहिँ हजुरले यसलाई निरन्तरता दिनुहोस्। अर्को चाहिँ मैले प्लस गर्नु खोजेको कुरा के हो भने स्वास्थ्य र शिक्षाको क्षेत्रमा के छ?
अत्यन्तै महत्त्वपूर्ण प्रश्न राख्नुभयो। त्यसपछि सामाजिक विकासको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र मानिएको शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामीले यहाँलाई थाहा नै छ, यस वर्ष मात्रै 14वटा स्वास्थ्यका अत्याधुनिक भवनहरू हामीले निर्माण गर्नका लागि ठेक्का खोलाउने काम सम्पन्न गरिसकेका छौँ। विद्यालयको क्षेत्रमा म संविधान सभाको सदस्य हुँदा 13वटा विद्यालयहरू अत्याधुनिक विद्यालय एक पुस्ताका लागि होइन, 3 पुस्तालाई करिब 100-150 वर्षका लागि भौतिक पूर्वाधारका लागि कुनै आवश्यकता पर्दैन।
कति क्लाससम्म?
माविहरूमा हामीले चाहिँ 1 to 12 चाहिँ विद्या कक्षा सञ्चालन भएका ठाउँहरूमा 19वटामा हामीले सुरुमा अत्याधुनिक भवन एडिबीको सहयोगमा निर्माण गऱ्यौँ। त्यसपछि 8वटाको ठेक्का लाग्यो। एउटा चाहिँ राज्यलक्ष्मी मावि उबु स्थानीय समस्याको कारण निर्माण गर्ने कुरामा केही ढिलाइ भइरहेको छ। थप 13वटा विद्यालयहरूमा जो उच्च मावि खास गरिकन 1 to 12 कक्षा सञ्चालन भइरहेका छन्। ती ठाउँहरूमा ठेक्कापट्टा परेको छ र करिब 250 विद्यालय भवनहरू भौतिक पूर्वाधारको क्षेत्रमा अब कुनै तनाव लिन नपर्ने गरी अभिभावकले, विद्यालय प्रशासनले, विद्यार्थीले तनाव लिन नपर्ने गरी अत्याधुनिक भवनहरू निर्माण गरेका छौँ। र सँगसँगै स्वास्थ्यको क्षेत्रमा पनि यहाँलाई थाहा नै छ, ओखलढुङ्गा जिल्लाको चाहिँ जुन एउटा कारुणिक समस्या थियो, सुत्केरी हुन नपाएर बाटैमा सुत्केरी आमाहरूले, दिदीबहिनीहरूले, भाउजूहरूले जिन्दगी अनाहकमा चाहिँ नि गुमाउनु पर्ने परिस्थितिको अन्त्य गर्ने गरी हामीले यो ओखलढुङ्गा जिल्लाको 8वटा स्थानीय तहहरू, एउटा नगरपालिका र 7वटा गाउँपालिकाहरूमा आधारभूत अस्पताल निर्माण गर्ने गरी अस्ति भर्खरै मङ्सिर 15 गते सबै ठाउँमा भवन शिलान्यास भइसकेको जानकारी गराउन चाहन्छु। अब हामीले 2 वर्षभित्र त्यो भवन निर्माण गरेर अस्पताल सञ्चालनमा हामी लाग्नेछौँ। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारलाई समेत चाहिँ समन्वय गरेर यो कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने योजनासहित हामी अगाडि बढिरहेका छौँ। यसका अतिरिक्त जिल्ला अस्पताल, रुम्जाटारमा रहेको जिल्ला अस्पताल र सँगसँगै सोब्रु अस्पताललाई, मिसन अस्पताललाई पनि त्यसको चाहिँ नि स्तर उन्नति गर्दै त्यसलाई सुदृढ गर्ने कुरामा हामी ध्यान केन्द्रित गरिरहेका छौँ।
अर्को चाहिँ
कोणबाट हेर्दाखेरि हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा पनि ओखलढुङ्गाले यस बिचमा चाहिँ एक प्रकारको फड्को मार्ने परिस्थिति निर्माण गरेका छौँ। यस अलावा खास गरिकन
अर्को चाहिँ खानेपानीको क्षेत्रमा अलिकता ओखलढुङ्गा विकट क्षेत्र भएको कारणले गर्दाखेरि तपाईँले समाचारहरू पनि हेर्नुभयो होला, ओखलढुङ्गाको विभिन्न क्षेत्रमा चाहिँ खानेपानीको एकदमै समस्या छ भनेको छ, त्यो कति हल भएर गयो नि? केही समय अगाडि चाहिँ एकदमै कम्प्लेन भइराखेको थियो, अहिले कस्तो छ स्थिति?
यो वास्तवमा चाहिँ निकै लामो समयदेखिको समस्या थियो, तर स्रोत साधन परिचालन गरेर ठिक ढङ्गले नेतृत्व गर्यो भने, राजनैतिक नेतृत्वले दिशा दियो भने यो काम पनि सम्पन्न हुन्छ भन्ने कुरा यसो चाहिँ हामीले प्रमाणित गर्न सकेका छौँ। ओखलढुङ्गा जिल्लाको केही महत्त्वपूर्ण ठाउँहरू जो बस्ती विकासको दृष्टिकोणले महत्त्वपूर्ण मानिएका थिए, चाहे चाहिँ नि सदरमुकाम होस्, चाहे निसङ्ख्य भन्ज्याङ होस्, चाहे खानी भन्ज्याङ होस्, चाहे माने भन्ज्याङ होस्, चाहे रामपुर टार होस्, चाहे गामनङ टार होस्, चाहे घोडाखोरी होस्, चाहे पलापु होस्, मैले सदरमुकाम भनिसकेँ, ओखलढुङ्गा सदरमुकाम होस्, चाहे चाहिँ खिची फलाटे होस्, यी ठाउँहरू भोलिका दिनमा बस्ती विकासको दृष्टिकोणले पनि सम्भावित बस्ती विकास गर्न सकिने र आधुनिकीकरण गर्दै अगाडि बढ्न सकिने ठाउँहरू, यी सबै ठाउँमा खानेपानी समस्याहरू थिए। तर आज तपाईँ ओखलढुङ्गा जिल्ला सदरमुकाममा पानी चाहिँ नि एकदम चाहिँ वालछाल त भन्दिनँ, पर्याप्त मात्रामा स्वस्थ सफा खानेपानी त्यहाँका स्थानीय खान उपभोग गर्न पाइरहेका छन्। यसको अतिरिक्त तपाईँ हेर्नुहोस्, परतिर चाहिँ नि निसङ्ख्यमा अघि केही समय अगाडि चर्चा पनि चल्यो, एकजनाले विरोधका लागि विरोध गर्ने शैलीमा 2 वर्ष अगाडि राखेको गाग्रीको लाइन चाहिँ अस्ति राखेछन्। अनि मैले त्यो पत्रकार साथीलाई, त्यो चाहिँ फेसबुकमा राख्ने साथीलाई भने मैले, त्यहाँ गएर हेर्नुहोस्, अहिले 12 बजे पनि चैतको वैशाखको दिनमा पनि एउटा चाहिँ नि छाया झरे जस्तो पानीको धारा निसङ्ख्य भन्ज्याङमा चाहिँ पानी आइरहेको छ भनेर भनेपछि सबै चुपचाप भए। कतिपय कुरा अलिकति सतही खालको टिप्पणी गर्ने, सामाजिक सञ्जालको दुरुपयोग गर्ने, सञ्चार माध्यमको दुरुपयोग गर्ने कामहरू पनि भएका छन्। खानेपानीको क्षेत्रमा पनि यसबिचमा व्यवस्थित योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। अझै कतिपय ठाउँहरूमा लिफ्टिङ खानेपानी आयोजना, कतिपय ठाउँहरूमा चाहिँ नि अलिक स्थायी खालको मुहान खोजेर त्यसलाई व्यवस्थित गर्ने कुराको सन्दर्भमा हामीले योजना बनाएर अगाडि बढिरहेका छौँ।
ओके, यो चाहिँ हजुरले भौतिक पूर्वाधारको कुरा गर्नु, भौतिक विकासको कुराकानी हामीले गरिराखेको छौँ। अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ मैले के जोड्नु चाहेको भने आर्थिक क्षेत्र र जनताको समृद्धि, होइन, जनताको दैनिकी जीवन चाहिँ यो विकासहरू जे जे भए पनि अन्तिममा त भोकको पेट त एकदम टाल्नै पर्ने हुन्छ, भराउनै पर्ने हुन्छ। यो आर्थिक क्षेत्रमा चाहिँ ओखलढुङ्गा जिल्लाको एकदम समग्र के छ स्थिति, के कसरी लानुभएको छ, पर्यटन क्षेत्रको कुराहरू के छ त्यो पनि चलिराखेको छ होइन, चलाइरहनु भएको छ हजुरहरूले। अर्को चाहिँ ओखलढुङ्गा जिल्लाको सम्पूर्ण त्यहाँका वासीहरूलाई आर्थिक क्षेत्रमा एकदम समृद्धि पार्नको निम्ति कुन प्रोसेसहरू चालिरहनु भएको छ?
एकदम म त्यसमा आउँदै थिएँ, तपाईँले प्रश्न पनि गर्नुभयो, धन्यवाद। अब हाम्रो ध्यान भनेको सडक गयो, विद्युत अब मैले भनिसकेँ छिट्टै हामी चाहिँ 2, 3, बढीमा 4 वर्ष नत्र 3, 3.5 वर्षभित्रमा मैले भने उज्यालो ओखलढुङ्गा बनाइसक्छौँ। विद्युत उत्पादन पनि हुँदैछ, त्यसको विस्तारका लागि भौतिक पूर्वाधार पनि हामीले चाहिँ तयार गर्दैछौँ। कोसाटमा कोषभन्ज्याङमा सब स्टेसन निर्माणसँगै हामी चाहिँ थप पश्चिम भेगलाई चाहिँ विद्युतीकरणलाई तीव्र गतिमा अगाडि बढाउन एउटा आधार तयार गर्ने अवस्थामा छौँ। सँगसँगै सडक पुग्यो, विद्युत पुग्यो, अब नेटवर्क पुग्दैछ, अनि शिक्षा र स्वास्थ्यमा पनि हामी फड्को मार्दैछौँ, खानेपानी लगायतका समस्याहरू समाधान गर्दैछौँ। अब वास्तवमा त्यो सडकले, त्यो विद्युतले, त्यो नेटवर्कले त्यहाँको नागरिकको जिन्दगीमा के योगदान दियो त? त्यहाँको किसान र मजदुरहरूको जिन्दगीमा के योगदान दियो त? हो, त्यो कुरातर्फ अब हामीले स्थानीय तहसँग गम्भीर छलफल गरेर भनिरहेका छौँ। सडक पुर्याउने काम गऱ्यौँ, बत्ती बाल्ने काम अब सम्पन्न हुँदैछ भने अब किसानको जिन्दगीमा परिवर्तन ल्याउनका लागि कृषिको आधुनिकीकरण र व्यवसायीकरण र ओखलढुङ्गा जिल्लालाई अर्ग्यानिक उत्पादनको थलोका रूपमा विकास गर्नका लागि हामीले ध्यान केन्द्रित गर्न जरुरी छ। अब कुहिएको चाउचाउ र बिस्कुट त्यहाँ बेच्ने होइन, बिस्कुटको ठाउँमा, चाउचाउको ठाउँमा त्यहाँको मकै भटमास खान पाउनु पर्यो, त्यहाँको आलु खाउनु पर्यो, त्यहाँको फापरको रोटी र कोदोको रोटी खुवाउनु पर्यो। मैले भन्ने गरेको छु। त्यहाँ चाहिँ यहाँबाट इन्डियाबाट ल्याउने दाल त्यहाँको नागरिकले उपभोग गर्ने कुरा गर्नु भएन। त्यहाँ वास्तवमा त्यहाँको लोकल उत्पादन, त्यहाँको भैँसीको, त्यहाँको गाईको लोकल उत्पादन, दुध खुवाउने, दही खुवाउने, मोही खुवाउने कामहरू गर्नु पर्यो। अब ड्यु र कोकको चाहिँ बजार होइन, त्यहाँको मोही, त्यहाँको दही, त्यहाँको दुध उत्पादनतर्फ त्यहाँको किसानलाई त्यस दिशामा लाग्नका लागि प्रेरित गर्नु पर्यो। खुर्सानी र यसबिचमा खास गरी मासुको उत्पादनमा ओखलढुङ्गा जिल्ला आत्मनिर्भर बन्यो भन्ने कुरा तथ्याङ्कहरूले देखाइरहेको छ। अब हामीले अन्नमा पनि आलुमा पनि उत्पादन गरेर अब चाहिँ आत्मनिर्भर बनाउनु पर्दछ। त्यस कारणले आलुको हाम्रो चाहिँ जोन हो अहिले उत्पादनको दृष्टिकोणले छिटै हामीले मकै जोनका रूपमा पनि अगाडि बढाउनका लागि मकै उत्पादन र कोदो उत्पादनलाई पनि केन्द्र भागमा राखेर अलिकति गति हामीले कृषि मन्त्रालयसँग सहकार्य गरेर कामहरू अगाडि बढाउन खोजिरहेका छौँ र यस दिशामा हाम्रो ध्यान केन्द्रित भइरहेको छ। अर्को त्यहाँ ओखलढुङ्गा जिल्लाको अगाडि मैले भने कि त्यहाँ अब त्यो कुराको ध्यान केन्द्रित गर्नलाई कृषिको आधुनिकीकरण र व्यवसायीकरण, दोस्रो पर्यटनको विकास, तेस्रो त्यहाँको जडीबुटीको सदुपयोग। हाम्रो ठुल्ठुला जङ्गलहरू छन्, त्यहाँ बारीहरू छन्, ती बारीहरूबाट उत्पादित जडीबुटीहरूलाई प्रशोधन गरेर काठमाडौँको बजारमा र विदेशमा समेत चाहिँ पठाउने गरी त्यहाँ जडीबुटीबाट चाहिँ औषधि उत्पादन गर्ने गरी अब ध्यान केन्द्रित गर्नुपर्दछ भनेर हाम्रो छलफल भइरहेको छ। यस अन्तर्गत हामीले एउटा उद्योगग्राम चाहिँ जडीबुटीका लागि प्रशोधन गर्नका लागि हामीले चम्पादेवी गाउँपालिकाको, सिद्धेमा गाउँपालिकाको र मोलु गाउँपालिकाको सिमानामा नयाँ वनमा एउटा चाहिँ आधुनिक उद्योगग्राम निर्माण गर्ने, त्यसलाई चाहिँ जडीबुटी प्रशोधन केन्द्र लगायतका कुराहरूमा विकास गर्ने ध्यान एउटा परीक्षणको रूपमा सञ्चालन गर्ने हामीले योजना बनाएका छौँ। र त्यसका अतिरिक्त अर्को थप भनेको चाहिँ हामीले वास्तवमा चाहिँ किसानहरूलाई दिने सहुलियत व्यापक रूपमा बढाउने, त्यहाँ मलमा हुन्छ, बिउ बिजनमा हुन्छ, अरू कृषिका त्यो चाहिँ सामग्रीमा हुन्छ, त्यो उपलब्ध गराउने र पशुपालक किसानहरूलाई पनि चाहे चाहिँ खसी बाख्राको होस्, चाहे कुखुराको होस्, चाहे चाहिँ गाई भैँसी पालनको होस्, त्यस दिशामा अलिकति ठाउँ हेरी हामीले योजना बनाउने प्रयत्न गरिरहेका छौँ। र यस अतिरिक्त तपाईँले अगाडि भनेको महत्त्वपूर्ण क्षेत्र भनेको पर्यटनको सन्दर्भमा
मलाई यो चाहिँ मलाई एकदम त्यहाँको जनताहरूले हाम्रो माननीयज्यूलाई एकदम सोधिदिनु पर्यो। दुई तिनवटा उहाँहरूले क्वेसन राख्नुभएको छ। यो चाहिँ हाम्रो जो हाम्रो ग्रास लेभलको त्यहाँको स्थानीय बासिन्दासँग यो कुराकानी भएको थियो। त्यो कुराकानीमा चाहिँ के के कुरा भएको थियो भने खिजी देम्बाको माथि देम्बा डाँडाको कुरा, पोखली छाँगाको कुरा, अनि त्यस्तै गरेर उता ओखलढुङ्गा बजार हुँदै यता सोलुखुम्बु जोड्ने कुरा, त्यो मात्र नभएर खिजी देम्बाको खिजी देम्बा डाँडाबाट चाहिँ सोलुखुम्बु जोड्ने कुरा, यो चाहिँ एकदमै सोधिदिनु पर्यो। अर्को कुरा चाहिँ के पनि यहीँ प्लस गरेँ भनेर खिजी देम्बाको जुन चण्डेश्वरीमा बसेको बनेको बन्दै गरेको अहिलेको जुन जहाँ एयरपोर्ट छ त्यो एयरपोर्ट कहिले सम्पन्न हुन्छ र कसरी यो अगाडि बढ्छ भन्ने यो दुईवटा क्वेसन चाहिँ एकदमै त्यहाँको स्थानीयवासीलाई भनिरहनु भएको छ। यो विषयमा के छ? एकदम ढिलो भयो हाम्रो माननीयज्यूले, अरू त गरिरहनु भएको छ, यो विषयमा चाहिँ अलिकति ध्यान पुगेन कि अलिकति कसरत पुगेन कि भनिरहनु भएको छ कि के छ माननीयज्यू?
पहिलो कुरा त मैले भन्ने गरेको छु, वास्तवमा मलाई पनि छिटो गरौँ भन्ने छ, छिटो भइ पनि रहेको छ, तर त्योभन्दा छिटो चाहिएको छ हामीलाई। मैले अगाडि भन्ने गरेको थिएँ, 2043 सालदेखि एजेन्डा उठेको थियो इलाका प्रशासन कार्यालयको, एउटा नागरिकता बनाउनका लागि ओखलढुङ्गा धार 3 दिन भरिया लाएर चाहिँ नागरिकता बनाउनु पर्ने परिस्थिति थियो। त्यो तपाईँलाई नै थाहा छ।
होइन, मैले पनि गरेँ त्यो त
त्यो इलाका प्रशासन मैले अघिल्लो निर्वाचनमा भनेको थिएँ, मैले जित्न साथ इलाका प्रशासन ल्याउँछु। मैले इलाका प्रशासन खिजाब मालपोत र नापी कार्यालय थिएन, 10-5 हजारको जग्गा पास गर्न अरू थप 5,000 लगाएर चाहिँ ओखलढुङ्गा पुग्नुपर्ने थियो।
खिची फलाट
मालपोत र नापी कार्यालय मैले दोस्रो पटक जित्न साथ एक वर्षमा पुर्याइदिएँ। सडक थिएन, सडक पुऱ्याइयो, होइन। एयरपोर्ट कुनै हालतमा म सञ्चालनमा ल्याउने गरी अगाडि बढ्छु भनेर बोलेको थिएँ। यहाँलाई थाहा नै छ, गएको वर्षको पुस 7 गते हामीले टेस्ट फ्लाइट गऱ्यौँ। अब जहाँसम्म त्यो टेस्ट फ्लाइट
अहिले चाहिँ उडान जनता के भनिरहनु भएको छ भन्दाखेरि मलाई एकदम टिकट काटेर छिटो गर्नु पऱ्यो भनिरहनु भएको।
त्यो टेस्ट फ्लाइट लगत्तै त्यहाँको गाउँपालिकासँग समन्वय गरेर हामीले यहाँको चाहिँ तारा एयरलाइन्ससँग कुराकानी गरेर गाउँपालिकाले केही दायित्व बेर्ने, एनी मतलब नागरिक उड्डयन प्राधिकरणले केही दायित्व लिने र सँगसँगै तारा एयरलाइन्सले पनि केही दायित्व लिने गरी हामीले फ्लाइटको कुरा गरेका थियौँ। लगत्तै कोभिड आयो। कोभिड आइसकेपछि कोरोनाका कारण सबै फ्लाइटहरू है राष्ट्रिय अन्तर्राष्ट्रिय पहाडी मुलुकका सबै पहाडी जिल्लाहरूमा जाने सबै फ्लाइटहरू अवरुद्ध भयो। अब फेरि हामी सुचारू हुँदैछ, अब सामान्य ढङ्गले जनजीवनहरू सामान्य रूपमा आउँदैछ। त्यसपछि अब हामी सल्लाह गरेर अगाडि बढ्छौँ र त्यो स्तरोन्नतिको काम पनि छिटो गर्नका लागि भर्खरै चाहिँ आज मात्र पर्यटन मन्त्रीसँग कुराकानी भएको छ। संयुक्त तपाईँलाई अन्तर्वार्ता दिने र उहाँसँग भेटेर कुराकानी गर्ने ठ्याक्कै मिलेछ। नागरिक उड्डयन प्राधिकरणसँग पनि कुराकानी भएको छ। छिटो बजेट व्यवस्था गरेर त्यहाँ कामहरू अगाडि बढाउने र सँगसँगै त्यो टोयलेट जाने एयरपोर्टको रूपमा मात्र होइन, त्यसलाई चाहिँ लुक्लाको अल्टरनेट वैकल्पिक चाहिँ एयरपोर्टको रूपमा विकास गर्नका लागि त्यहाँको स्थानीयहरूले जग्गा दान दिन, निःशुल्क जग्गा दिन तयार हुनुभएको छ।
विशेष गरेर यही सोध्नु भनिरहनु भएको छ।
यस पाटोलाई, यो पक्षलाई राज्यले सदुपयोग गर्नुपर्दछ र एउटा जनप्रतिनिधिको नाताले स्थानीयहरूसँग गर्ने समन्वय र केन्द्रसँग पुर्याउने आवाजमा कुनै कमी हुने छैन। म यो विश्वास दिलाउन चाहन्छु। त्यो प्रयत्न पनि भइरहेको
अब पर्यटन क्षेत्रको त विशेष गरेर यो पोकलीको खिचीदेम्बाको जुन डाँडाको कुराकानी गरेँ नि, यो विषयमा
म आउँदैछु। अर्को कुरा चाहिँ अब तपाईँले भन्नुभयो थोलेदेम्बा, मैले भन्ने गरेको छु थोलेदेम्बा हिजो पञ्चायत कालमा पनि थियो, हिजो बहुदल कालमा पनि थियो, गणतन्त्र कालमा पनि थियो। यज्ञराज सुनुवार आएपछि नै त्यो थोलेदेम्बाको चर्चा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भयो। किन भयो भने मलाई लाग्यो कि यो नेपालको 7वटा अग्ला डाँडाहरूमध्ये थोलेदेम्बा एउटा हो। त्यस कारणले 2074 साल वैशाख 1 गते सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई त्यहाँ उपस्थित गराएर उहाँको प्रमुख आतिथ्यमा त्यो पहिलो ऐतिहासिक थोलेदेम्बा महोत्सव हामीले सम्पन्न गरेका थियौँ। अब त्यसपछि हामीले चाहिँ गएको साल ओखलढुङ्गा जिल्ला शहीदहरूको जिल्ला, स्रष्टाहरूको जिल्ला भनेर चिनिएको थियो, तर स्रष्टाहरूलाई हामीले आवश्यक मात्रामा सम्मान गर्न सकिरहेका थिएनौँ। यही कुरालाई मध्यनजर गर्दै युगकवि सिद्धिचरण श्रेष्ठ, राष्ट्रिय गानका रचनाकार व्याकुल माइला, प्रदीप कुमार राई र चाहिँ सँगसँगै एक जमानाको चर्चित गायक पाण्डव सुनुवार र पहिलो नेपाली महिला गीत रेकर्डिस्ट मेलुवा देवीको शालिग राखेर हामीले स्रष्टा पार्क निर्माण गरेका छौँ। आज ओखलढुङ्गा जिल्लामा सदरमुकाममा हिजो देखाउन लायक केही भएन। स्रष्टाहरूले रचनामा उल्लेख गरे जस्तो ओखलढुङ्गा पाइएन भनेर आलोचना थियो। अहिले भर्खरै भर्खरै हामीले पूर्वाधारमा जुन फड्को मार्यौँ र चाहिँ सबैले मलाई धन्यवाद दिनुहुन्छ, ल राम्रो गर्दै हुनुहुँदो रहेछ, अगाडि बढ्दै हुनुहुँदो रहेछ, स्रष्टाको सम्मान गर्दै हुनुहुँदो रहेछ भनेर धन्यवाद दिइरहनु भएको छ। त्यो त्यहाँको नगरपालिका प्रमुख मोहन कुमार श्रेष्ठ म सहित सल्लाह गरेर हामीले चाहिँ जुन अगाडि बढ्ने प्रयत्न गरेका छौँ, त्यो पनि अब साहित्यकारहरूको स्रष्टाहरूका एउटा गन्तव्य स्थलका रूपमा, साहित्यकारहरूको गन्तव्य स्थलको रूपमा विकास गर्न हामी प्रयत्न गरिरहेका छौँ। अब पूर्वमा रहेको कोटगढी डाँडालाई हामी छिटै व्यवस्थित गर्नेछौँ। यतापट्टि बीच भागमा रहेको चाहिँ सेब्ली झरना जो मलाई लाग्छ कि संसारकै अग्लो झरना र ठुलो झरनाहरूमध्ये पर्छ। यसै गरी पोखली झरना हामीले महोत्सव निरन्तर गरिरहेका छौँ। भौतिक पूर्वाधारको क्षेत्रमा केही होस् भनेर मैले केही बजेटहरू छुट्याएको थिएँ।
त्यो त नेपालकै कोर्टमा पर्छ नि त्यतिखेर
एकदम एकदम त्यो अब हाम्रो चाहिँ यो सेब्ली झरना र यतापट्टि पोखली झरनालाई हामी उच्च प्राथमिकता राख्नेछौँ। त्यति मात्र होइन, ओम्बुले किराँत राईहरूको महत्त्वपूर्ण स्थल लेप्जो डाँडाको प्रवर्धन र त्यहाँको भौतिक पूर्वाधार हामी विकास गर्दैछौँ। यस कोणबाट हेर्दा अब विश्वको अग्लो शिखर सगरमाथा हेर्न जाने मान्छे, यतापट्टि त्रिधार्मिक स्थलले परिचित खोटाङको चाहिँ हलेसी हेर्न जाने मान्छे अब एकपटक लिप्जो पुग्ने गरी, एकपटक रुम्जटारमा रहेको गुम्बा हेर्ने गरी, अनि एकपटक थोलेदेममा पुग्ने गरी, एकपटक चाहिँ नि कोलगढी हेर्ने गरी, एकपटक के भन्छ सेप्ली झरना र यता पोखली झरना हेर्ने गरी। त्यति मात्र होइन, वास्तवमा जिल्लाकै महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा चिनिएको चम्पादेवीमा रहेको ककनी चम्पादेवी मन्दिरलाई केन्द्र भागमा राखेर अब हामीले भौतिक पूर्वाधार निर्माण गर्दैछौँ। सडक सञ्जालले जोड्ने बित्तिकै एउटा चेन, पर्यटकीय चेन चाहिँ रमणीय स्थलहरूको उद्धृत गरेर हामी फड्को मार्ने प्रयत्न गरिरहेका छौँ। अब आतुरता छिट्टै गरौँ भन्ने छ, तर सीमित स्रोत र साधनको बिचमा पनि हामीले जुन पहल र प्रयत्न गरिरहेका छौँ। अब एकपटक नेपाल घुम्न आएको जोसुकै पर्यटक होस्, हवाई मार्गबाट आएको होस्, पैदल मार्गबाट आएको पर्यटक होस्, वा चाहिँ सडक मार्ग जलमार्गबाट आएको पर्यटक होस्, एकपटक ओखलढुङ्गा पुर्याउने गरी हामी त्यस दिशामा अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ।
जलमार्ग भनौँ। अर्को विशेष गरेर अर्को प्रसङ्ग चाहिँ के उठिराखेको छ भने जुन अहिले विकासको पूर्वाधार निकै भइराखेको छ र दोस्रो जुन यो सङ्घीय निर्वाचनमा हजुर जित्नु पनि भयो, जित्दाखेरि यहाँको हजुर त्यति बेला त एमालेमै हुनुहुन्थ्यो हजुर, त्यति बेलामा एमालेको शीर्ष नेतृत्व गएर के भन्नुभएको थियो भने पहिलोचोटि संविधान सभाको चुनावमा त जिताएर पठाउनु भयो यज्ञराज सुनुवारलाई, योचोटि पनि जितेर पठाउनुहोस्, योचोटि चाहिँ हामी मन्त्री बनाएर पठाउँछौँ भन्ने कुरा त्यहाँको जनतालाई शीर्ष नेतृत्वले प्रतिज्ञा गर्नुभएको थियो। तपाईँले त भौतिक क्षेत्रमा त्यहाँको जनतालाई विकास गरेर पुऱ्याउनु भयो, तर मन्त्रीको नाम पनि कतिपल्ट यज्ञराज सुनुवारको घुमिरह्यो, तर यो मन्त्रीको के यो के नमिलिराखेको छ कि खास के कुरा भएको, यो चाहिँ हजुरबाट कतिपय मानिसहरूले सोध्नु चाहिराखेको थियो कि
यो त पहिलो कुरा मैले भन्ने गरेको छु, जनताको अनलाइनले मलाई पटक पटक यो मन्त्रीका लागि योग्य हो, हुनुपर्दछ, अब हुन्छ भनेर विश्वासका साथ जनताका पक्षमा लेख्ने अनलाइनहरूले लेखेका छन्। अब नेताको अनलाइनले के भनिरहेको छ त्यो त नेतालाई सोध्नु पर्यो। नेताले गएर बोलेका छन्, बोलेका पनि हुन्, अब प्रतिबद्धता व्यक्त गरेका हुन्।
प्रतिज्ञै गरेको हो नि कतिपय नेताको त होइन, नाम नै थियो।
तर अब यो
दोस्रोचोटि जिताएर पठाउँ, जसरी मन्त्री बनाएर पठाउँछु भनेकै हो कि
पार्लियामेन्ट्री सिस्टममा नेपाल भनेको प्रधानमन्त्री शासन प्रणाली भएको मुलुक हो। अब सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नु पनि भएको छ, अब म चाहिँ यो सबै क्षेत्र सबै समुदायलाई चाहिँ ध्यानमा राख्नेछु भनेर भन्नु पनि भएको छ। तर अब यो मूलत पार्टीको शीर्षस्थ नेता र सम्माननीय प्रधानमन्त्रीले नै यस विषयमा चाहिँ बुझ्नुपर्ने कुरा हो। तर मलाई के लागेको छैन भने जनताले मलाई जुन सम्मान दिनुभएको छ, ओखलढुङ्गे आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले जुन मलाई विश्वास व्यक्त गर्नुभएको छ, मन्त्री हुँ वा नहुँ, ओखलढुङ्गे जनतालाई धोका नदिने र ओखलढुङ्गे आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको मतदाताहरूको शिर निहुरिने गरी यज्ञराज सुनुवारले कुनै काम गर्ने छैन, यो विश्वास मैले दिलाएको छु र त्यही विश्वासका आधारमा उहाँहरूको साथ शुभकामना पनि सधैँ मलाई प्राप्त भइरहेको छ।
अथवा हजुरले जुन काम गरिरहनु भएको छ होइन, यो कुरा हजुरले सुनुवार भन्ने शब्द जोडिहाल्नुभयो, यही जोडेकै सिलसिलामा मैले क्वेसन सोधिहालेँ होइन। विशेष गरेर ओखलढुङ्गा जिल्लामा चाहिँ हरेक क्षेत्रमा राजनीतिक क्षेत्रमा चाहिँ सुनुवारै मात्र आउने, सुनुवारकै मात्र वर्चस्व हुने होइन, अरूलाई चाहिँ एकदम मौकै नै नपाएको जस्तो, अथवा ओखलढुङ्गा जिल्लामा चाहिँ सुनुवारलाई बहुत राजनीति गर्नु फाप्ने भन्ने कुरा कतिसम्मको सत्य हो?
त्यो त अब त्यसलाई मलाई अब यसलाई मैले यसरी भनौँ कि पञ्चायतकालमा अब साइनोले मेरो मामा चम्पक सुनुवार राष्ट्रिय पञ्चायतको सदस्य हुनुभयो।
सबै पार्टीमा चाहिँ नेतृत्व गरिरहेको एउटा यसलाई मैले अलिकता कुटनीतिक ढङ्गबाट मैले सोधिराखेको छु।
अब त्यसपछि यता नेपाली कङ्ग्रेसबाट महेश कर्मचा जिल्ला विकास समितिको सभापति हुनुभयो।
महेश कर्मचारी
त्योभन्दा अगाडि माननीय चम्पक सुनुवारको पिताजी एउटा शासन पद्धतिमा पनि उहाँ राष्ट्रिय पञ्चायत सदस्य हुनुभयो। त्यसबीचमा म चाहिँ फेरि दुई पटक, एकपटक संविधान सभाको सदस्य, अहिले सङ्घीय प्रतिनिधि सभाको सांसद निर्वाचित भएको कारणले र नेपाली कङ्ग्रेसमा चाहिँ प्रदीप सुनुवार नेपाली कङ्ग्रेसको दुई दुई पटक सभापति हुनुभयो।
प्रदीप सुनुवार लिड गरिराखेको कारण
त्यसपछि चाहिँ सँगसँगै उहाँ चाहिँ प्रदेशसभाको उम्मेदवार पनि हुनुभयो। त्यस कोणबाट यो चाहिँ अब ओखलढुङ्गा जिल्लामा चाहिँ
सुनुवारले विकास गरेर जितेको हो कि यो कुरा क्वेसन चाहिँ सुनुवारले विकास गरेर जितेको कि सुनुवार नाउँ भएर जितेको भन्ने क्वेसन हो।
होइन, अब त्यो आजको सन्दर्भमा त तपाईँलाई थाहा नै छ कसको कति क्षमता छ। म मेरो क्षमताले, मेरो चाहिँ तपाईँको योगदानले भन्ने कुरा म आफैले दम्ब गर्दै हिँडेँ भने मैले भन्ने गरेको छु, व्यक्तिद्वारा संस्थालाई योगदान, संस्थाद्वारा व्यक्तिको मूल्याङ्कन पद्धतिमा हामीले विश्वास गर्नुपर्दछ। आम ओखलढुङ्गावासीहरूले विश्वास गर्नुभयो, माया गर्नुभयो, होइन, एउटा चाहिँ भरोसा गर्नुभयो, त्यसकै परिणाम म ठान्दछु। सबै योग्य मान्छेहरू निर्वाचित पनि हुँदैनन्, अयोग्य भएर निर्वाचित हुन पनि सकिँदैन। त्यसो भएकोले यस कोणबाट हेर्दाखेरि स्वाभाविक रूपमा यो चाहिँ सबभन्दा जिल्लावासीहरूको माया, ममता र विश्वासको परिणाम हो भन्ने मलाई लाग्छ।
अर्को क्वेसन चाहिँ मैले हजुरलाई के प्लस गर्नु चाहेँ भन्दाखेरि विशेष गरेर ओखलढुङ्गामा समग्र विकास सबै कुराहरू भइराखेको छ, निरन्तर क्रमशः विकासहरूले एकदम फड्को मारिराखेको छ, एक वान बाई आफ्टर वान होइन। यी सबै कुराहरू भइरहँदाखेरि हजुरले केही समय अगाडि के भन्नुभएको थियो भन्दाखेरि सडक विस्तारकै कुरा, ए अब चाहिँ मैले अवरोधको कुराहरू गर्दैछु, प्रसङ्ग थोरै बदलेर। त्यो चाहिँ के छ भन्दाखेरि सडक विस्तार गर्नको निम्ति ठेकदारहरूले एकदमै धोका दियो, ठेकदारहरूले राम्रै काम गर्नु सकेन, यो ठेकदारहरूलाई कसरी चाहिँ तह लाउने भन्ने कुरा गरिरहनु भएको छ। अहिले त सडक विस्तार कतिवटा ठाउँमा पुऱ्याइरहनु भएको थियो। यो विकासहरू समग्र विकासहरू गरिरहँदाखेरि कति धेरै चुनौतीहरू आउँदो रहेछ, के के अप्ठ्याराहरू आउँदो रहेछ, जस्तो ठेकदारको समस्याको कुराहरूदेखि लिएर
पहिलो कुरा त एकदमै हाम्रो देशमा अझै सिस्टम बसेको छैन, दुःखका साथ भन्नुपर्दछ। धेरै अपेक्षा थियो, धेरै अपेक्षा थियो।
ब्युरोक्रेसीहरूले
पञ्चायत, अब मैले भन्ने गरेको छु, सरकार फेरिने संस्कार नफेरिने, पात्र फेरिने प्रवृत्ति नफेरिने, होइन, यो व्यवस्था फेरिने जनताको अवस्था उस्तै रहने कुराले गणतन्त्रलाई जनताको तन्त्रको रूपमा विकास गर्न कठिन हुन्छ। त्यस कारणले मैले सबै शीर्ष नेतृत्वलाई भन्ने गरेको छु, पात्रसँगै प्रवृत्ति फेरिनु पर्यो, सरकारसँगै संस्कार फेरिनु पर्यो, व्यवस्थासँगै जनताको अवस्थामा परिवर्तन आउनु पर्यो। यस दिशामा केन्द्रित भएर हामीले चाहिँ गणतन्त्रको सुरुवात गाउँ र बस्तीमा पुर्याउन सकेनौँ भने जनतामा निराशा छाउँछ, कुण्ठा छाउँछ। त्यति बेला प्रतिगामीहरू, पुनरुत्थानवादी शक्तिहरू, मुलुकलाई चाहिँ फेरि यथास्थितिवादीमा पुर्याउन चाहने शक्तिहरू सलबनाउन खोज्छन्। त्यो कुरा आज बजारमा हामीले चाहिँ दुर्भाग्यवश देखिरहेका छौँ।
देख्नु परेको छ।
हो, यस कुरालाई मध्यनजर गर्दै खास गरी ओखलढुङ्गा जिल्ला ठेकेदार पीडित जिल्ला यस अर्थ भने कि ठुल्ठुला ठेका लिएका छन्, त्यो काम समयमा सकेका छैनन् र गुणस्तरीय काम पनि गरेका छैनन्। 14 एउटा पुल 160 मिटरको पुल बनाउनका लागि 14 वर्ष लाग्यो, 14 करोड सकियो, उद्घाटन गर्ने केही महिना बाँकी हुँदा हावाले उडाइदियो भनेर सुनकोसीको पुल, घुर्मीको पुल, त्यो राष्ट्रिय चर्चा भयो। यस कारणले को छ त? अनि मैले भन्ने गरेको छु, हिजो जनप्रतिनिधिहरूलाई, हिजो सांसदहरूलाई केही ठेकावालाहरूले अतिरिक्त सुविधा दिएर, नेताहरूलाई अतिरिक्त सुविधा भनेर बुझ्नुभयो नि, जनप्रतिनिधिहरूलाई अतिरिक्त सुविधा दिएर यसो चाहिँ नि 5 स्टार कमिसन के नै के भन्ने होइन, 5 स्टारहरूमा यसो लन्च डिनर गराएर होइन, खानपान गराएर वा त्योभन्दा बढ्ता दिएर उन्मुक्ति पाउँदैन।
कमिसन भनौँ
अब खबरदार, आजको जनप्रतिनिधि त्यस्तो छैनन्। त्यस कारणले राम्रो गर्नेलाई पुरस्कार, नराम्रो गर्नेलाई दण्ड, यो श्रृङ्खला अगाडि बढाइनु छ, बढाउनु पर्दछ भनेर हामीले भनिरहेका छौँ। यसबिचमा केही ठेकेदारहरूलाई छिटो हिजो मात्र मैले भौतिक पूर्वाधार मन्त्री हाम्रो चाहिँ बसन्त कुमार नेमाङसँग छलफल भयो। त्यहाँ ढिलासुस्ती गर्ने जो कोही होस्, जुनसुकै पार्टीको होस्, जुनसुकै जातिको होस्, जुनसुकै क्षेत्रको होस्, जुनसुकै पद र पावरको होस्, चाहे सांसद होस्, चाहे मेयर होस्, चाहे चाहिँ त्योभन्दा भोपू अनेक पदावलीले सजिएको होस्, कुनै पनि नाममा ठेक्का लिने काम नगर्नेलाई छोडिदिनु हुँदैन, कडा भएर प्रस्तुत हुनु पर्यो भनेर मन्त्रीज्यूसँग कुराकानी गरेको छु। यस कोणमा नै मैले आज पनि साँगुटार घोराखोरी ओखलढुङ्गा त्यहाँ कुनै पार्टीको उम्मेदवार भइसकेका मान्छे छन्, कुनै पुल लिने मान्छे कुनै पार्टीको चाहिँ उहाँ मेयर भइसकेका मान्छे छन्, कुनै पनि नाम र बहानामा छुट हुनु हुँदैन भनेर मैले भनिरहेको छु। यस कोणबाट नै मैले ओखलढुङ्गे जनतालाई एउटा ठेकेदारले राहत दिनुपर्ने, राज्यले बनाएको पुल मार्फत त्यहाँ चाहिँ हिँड्न पाउनुपर्ने, तर पावर लाएर नेताहरूलाई अतिरिक्त सुविधा दिलाएर अब हिजोको जस्तो उम्कन पाउने छैन। त्यस कारणले हिजो ओखलढुङ्गा जिल्ला ठेकेदार पीडित जिल्ला भयो र यो कुराको अन्त्यका लागि सांसदले नै गर्नुपर्ने पहल कदमी कुनै बाँकी राखिने छैन भनेर मैले बोलेको हुँ भनेको।
अर्को कुरा चाहिँ के छ भन्दाखेरि हजुरले यति धेरै विकास गर्दाखेरि पनि समग्र त्यहाँ विकासै भएको छ भन्ने कुरा छ होइन। हामीले पनि केही रिपोर्टिङ गरेको थियौँ, त्यो रिपोर्टिङ गर्दाखेरि 80% जनताहरूले खुसी नै व्यक्त गर्नुभयो हजुरप्रति, हजुरलाई बधाई पनि छ होइन। अर्को चाहिँ के छ भन्दाखेरि त्यहाँ यो चाहिँ हामी अब अन्तिम अन्तिम चरणमा आएको छौँ होइन, केही थोरै प्रश्नहरू मात्र बाँकी छ मसँग। कहिले पिङ उद्घाटन गर्यो है भनेर बदनाम गर्नु खोजिदिने, कहिले उद्घाटन गर्नु गएको थियो फलाना फलाना रोड त्यहाँबाट लखाट्यो फलाना फलाना व्यक्ति भन्नेसम्मको बदनाम पनि भयो। यो केही बदनामहरू नियोजित थियो अथवा बदनामकै निम्ति गरिएको थियो, वास्तविक कुरा चाहिँ के थियो? यो चाहिँ एकदम यो पनि जनताहरूले सोधिदिनु है, दाइलाई अलिकता भए पनि भन्ने हजुरको शुभचिन्तकहरूले राखेको क्वेसन हो है।
अत्यन्त महत्त्वपूर्ण। वास्तवमा चाहिँ आजको हाम्रो सामाजिक सञ्जाल जुन हिसाबले प्रयोग हुनुपर्ने थियो, सही मार्गमा अलिकति सकारात्मक सोचका लागि अगाडि बढाउनु पर्ने सन्दर्भमा चाहिँ एकदमै कमी कमजोरी पनि देखिरहेको छु।
कति नै फरक छैन।
कतिपय सन्दर्भमा अधिकांशतः सकारात्मक कुराहरू नै आएका छन्। म दुःखका साथ भन्न चाहन्छु, यी सबै काल्पनिक र बेलुका बिहान तपाईँहरू जस्तो आत्मनिर्भर बनेर एउटा व्यावसायिक ढङ्गले मिडिया सञ्चालन गर्ने मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू होइनन् तिनीहरू। तिनीहरू झोले अनलाइनहरू भन्छु म। एक प्रकारले भन्दा नेताको चाहिँ नि गोजीमा चाहिँ केही मान्छेहरूको गोजीमा रहेका आफ्नो निजी प्रचार गर्नका लागि स्थापित र सञ्चालित कथित सञ्चारगृह भन्छु, सञ्चारगृह भने त्यस्ताहरूले प्रयोग गर्न खोजेका हुन्, लान्छना लाउन खोजेका हुन्। म वास्तवमा एकदम नियोजित रूपमा त्यहाँ म शिरसे पुल उद्घाटन, वास्तवमा शिरसे पुल बनिसकेको लामो समय भएको थियो।
नियोजित, त्यो चाहिँ नियोजित थियो।
मै हुँ शपथ नखाइकन सङ्घीय प्रतिनिधि सभाको निर्वाचनमा 2074 सालमा निर्वाचित हुने बित्तिकै प्रदेश खका माननीय मोहन खड्का र म शपथ नखाइकन सोझै काठमाडौँमा उहाँ चाहिँ विजय र्यालीहरू भइरहेका थिए, केही दिन स्थगित गरेर हामी चाहिँ आएर चाहिँ यहाँ पुलचोकमा बैठक राखेर त्यो ठेकेदारलाई जो वर्षौँदेखि पुल अलपत्र भएको थियो त्यो पुल तत्काल सेड्युल मगाएर इभन म चाहिँ तपाईँको त्यो ट्रस्ट उहाँ चितवनमा निर्माण भइरहेको थियो, मलाई विश्वास लागेन, म आफै चितवनमा गएर ट्रस्ट निर्माण भएको ठाउँमा गएर हेरेर तत्काल त्यहाँबाट ढुवानी गर्न लाएर पुल बनाइयो। पुल बनेको चाहिँ नि महिनौ भइसक्यो, तल लिखुबाट गाडी हेलेको छ, कहिलेकाहीँ चाहिँ नि बिच खोलामा रोकिएको छ। त्यो पुल सञ्चालनमा ल्याउँ भनेर हामीले भन्यौँ, सञ्चालनमा ल्याइयो। आज पुल सरर गाडी हिँडिरहेका छन्। वास्तवमा यो विकास भएको देख्न नचाहने, नहोस् भन्ने कामना धारे हात लाएर बसेकाहरूको श्राप लागेन, अनि पुल बन्यो, पुल बनेर गाडी सञ्चालन भयो, उनीहरूलाई तनाव भयो, यसको जस्तो यज्ञराज सुनुवारलाई जाने भयो, यसको जस्तो नेकपालाई जाने भयो, यसको जस्तो मोहन खड्कालाई जाने भयो भनेर तनाव भएर अनेक अनेक समाचारहरू लेखे। त्यो वास्तवमा चाहिँ 2 घन्टा पनि टिकेन। जब चाहिँ गाडीहरू सञ्चालन भएको म आफै गएर चाहिँ सुरुवात गराएको कुराले आश्चर्यचकित भएँ। अस्ति भर्खर चाहिँ नि त्यहाँ वास्तवमा चाहिँ सिरिसे, त्यो सिरिसेको पुल, सिरिसेको मोटर बाटो उद्घाटन गर्न गएँ। सिरिसे टार्केराबारी हुँदै यता पोखरी डाँडा अनि सिरिसे गामनगटा हुँदै पोखरी चौर हुँदै पोखरी डाँडा र उता बौद्ध हुँदै चुली चेप्टे हुँदै ओखलढुङ्गा जोड्ने हो। त्यो 1 नम्बर प्रदेश र चाहिँ 3 नम्बर प्रदेश जोड्ने सडक हो। त्यो सडक छिटो निर्माणका लागि मैले पहिलेदेखि नै संविधान सभा सदस्य हुँदैदेखि पहल गरेको थिएँ। त्यो बाटो सञ्चालनमा आयो। उनीहरू सबैको चाहिँ नि त्यो खास गरिकन विकास विरोधीहरू आत्तिएका हुन्, जनताबाट पराजित भएकाहरू, जनताबाट नाङ्गिएकाहरू, ओखलढुङ्गे जनताले विश्वास नगरेकाहरू, विश्वास गुमाएकाहरू,
म हजुरलाई यही रोकेँ, म यही रोकेँ, यहीमा आउँदै थिएँ म। त्यही पराजित भएकाहरूले के गरेछन् भने देख्नु पनि भयो होला, फलो पनि गर्नुभयो होला। होइन, यज्ञराज सुनुवार कता छ हाम्रो सभासद माननीयज्यू, हाम्रो पराजित भएको मान्छेले पो यी विकास गर्दैछन्, त्यहाँ देख्नु पनि भयो होला। खानेपानी ल्याउँदैछन्, यी यसरी जनतालाई राहत बाँड्दैछन् कोभिडमा, कहाँ हराउनु भयो भनेर फोटो हालेको पनि देखियो होइन। तर तपाईँको फोटो एकदम देखिएन। फोटो विकास गरेको फोटै हाल्नुपर्ने हो कि त्यो खास के भएको थियो त्यो चाहिँ?
सस्तो
पराजित कुराको कुरा गर्दैछु मैले,
प्रचार गर्न पल्केकाहरू जनताले हिजो चाहिँ जनतालाई मैले भन्ने गरेको छु कि वास्तवमा केही मान्छेलाई केही समय झुक्क्याउन सकिन्छ, सबैलाई सधैँ झुक्क्याउन सकिँदैन।
जतिखेर पराजित गरेको छ उनीहरूलाई त
झुटको राजनीति गर्न पल्केकाहरूले झुटो कुरा गरेर चाहिँ नि सस्तो लोकप्रियताका लागि वा जनतालाई भ्रम पार्नका लागि अनेक गर्न खोज्छन्, तर जनताले बुझिसकेका छन्। ओखलढुङ्गे जिल्लावासीले बुझिसक्नु भएको छ, बुवा आमा दाजुभाइ तथा दिदीबहिनीले बुझिसक्नु भएको छ। मैले कति गरेँ, अरूले कति गर्न सक्छ। नक्कली हाकिम खडा गरेर फोनमा चाहिँ वार्तालाप गरे जस्तो गरेर सक्कलीलाई फोन नगरे नक्कलीलाई चाहिँ फोन वार्ता गरेर पनि ए मैले भनिदिइसकेको छु भनेर पनि नाटक गरे अरे भन्ने पनि म कतिपय ठाउँमा सुन्ने गरेको छु।
त्यो प्रचारै भयो।
त्यो नक्कली काम यज्ञराज सुनुवारले गर्दैन, यज्ञराज सुनुवारले सक्कली काम गर्छ। मैले भने ओखलढुङ्गे आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको शिर सके उच्चो राख्ने, अझ माथि चाहिँ पुर्याउने गरी काम गर्छ। झुक्न निहुरिन कदापि दिने छैन, यति मात्रै भन्न चाहन्छु। ती सबै झुटका पुलिन्दाहरू र चाहिँ एक प्रकारले भन्दा चाहिँ झुटो प्रचार गरेर अर्काको व्यक्तित्वलाई कमजोर पार्न खोज्ने मात्रै कर्महरू हुन्। ती दुष्कर्मलाई ओखलढुङ्गे जनताले राम्ररी बुझेर पराजयको पीडा पनि, पराजय पनि मतलब आफ्नो अभिमत पनि दिइसकेको सन्दर्भमा म धेरैतिर जान सक्दैन। त्यस्तैहरूसँग अलिकति जोडिएर समाचार बनाउन पल्केकाहरूले समाचार बनाउँछन्। अब त्यस्ताको नाम पनि म धेरै लिन चाहन्न, होइन। अर्को कुरा त के हो भने पिङको कुराको सन्दर्भमा एउटा चाहिँ दसैँ तिहारको सन्दर्भमा पिङ खेलिन्छ। पिङ उद्घाटन होइन, पिङ खेलेको हो। मैले पिङ खेलेको कुरालाई स्वाभाविक रूपमा पिङ खेलिन्छ।
तर त्यसलाई
त्यहाँ सबै गाउँपालिकाका प्रमुखहरू हुनुहुन्छ, जिल्ला समन्वयका प्रमुखहरू हुनुहुन्छ, त्यहाँको चाहिँ सबै राष्ट्रिय सेवक कर्मचारीका प्रमुखहरू हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी लगायत सबै हामी खेलेका छौँ।
फेरि सामान्य कुरा पनि भयो होइन, एउटा गर्वको कुरा हो।
सशस्त्र बेस क्याम्पमा राखिएको पिङमा चाहिँ खेल्ने कुरालाई उद्घाटन भयो, त्यहाँ औपचारिक कार्यक्रम पनि भएको छैन, चाहिँ माननीय यहाँ गएर अल्मलियो भनेर चाहिँ जुन प्रकारले झुटो प्रचार गर्ने प्रयत्न गरिन्छ, ओखलढुङ्गे जनताले थाहा पाइसकेको कुरा हो। त्यो चाहिँ नि अब झुटको खेती गर्न पल्केकाहरूको सिप नलागेपछि एक दुई दिन यसो अलमलमा पार्न सकिन्छ कि भनेर मात्रै त्यो दुष्प्रयत्न हो। तर त्यसबाट पनि अब जनताले थाहा पाइसकेको कारणले ए यो त यो कोणबाट पो आएको रहेछ भनेर चाहिँ जनताले बुझ्न थालिसकेकोले मैले अगाडि भने हामी व्यवस्थित योजनाका साथ समृद्ध ओखलढुङ्गा, सुखी ओखलढुङ्गे बनाउनका लागि लागिरहेका छौँ। भौतिक पूर्वाधारको निर्माण गर्दै वास्तवमा चाहिँ एउटा उच्च मानवीय मानवतावादी सोच र सँगसँगै एउटा चाहिँ सामाजिक जिन्दगीमा, आर्थिक जिन्दगीमा र चाहिँ समृद्धिको दिशामा पनि आम जिल्लावासीलाई अगाडि बढाउनका लागि सकेको कुनै काम कारबाही बाँकी राखिने छैन।
अन्तिम प्रश्न एउटा मात्रै बाँकी छ।
त्यो भनेको चाहिँ अहिले जुन सलबलाइरहेको जुन अघि पनि प्रसङ्ग थोरै मात्र उठ्यो, त्यो भनेको चाहिँ राजावादी, जसले चाहिँ अहिले सडकमा विभिन्न गणतन्त्र विरोधी कुराहरू भइराखेको हजुरले पनि देख्नुभएको छ। यो किन भइराखेको छ, के कारणले भइराखेको छ, यो के राजतन्त्र आउनकै लागि भएको हो? यी सबै कुराहरूलाई विश्लेषण गर्दै हामी आजको कार्यक्रमलाई बन्द गर्छौँ। के छ यो? हजुर, यो त लामो समयदेखि हजुर राजनीतिमा हुनुहुन्छ होइन, एउटा धेरै अनुभव पनि छ, त्यही भएर यो अन्तिम क्वेसन, अहिलेको सामुदायिक क्वेसन भएर मात्र मैले उठाउनु खोजेको।
राजतन्त्र त नेपाली जनताहरूले लामो समय संविधान निर्माणका लागि आफ्नै जनप्रतिनिधिले संविधान निर्माण गर्नुपर्दछ। जननिर्वाचित संस्थाले मात्रै निर्माण गरेको संविधान चाहिँ दिगो हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ भनेर हामीले संविधान सभाको निर्वाचन सम्पन्न गऱ्यौँ। एकपटक होइन, दुई पटक सम्पन्न गऱ्यौँ। त्यसपछि हामीले कुनै कुलबाट वा कुनै परिवारबाट जन्मिएको वंशजका आधारमा शासक होइन, जनताको मतबाट निर्वाचित शासक हुनुपर्दछ भनेर नेपाली जनताले लोकतान्त्रिक पद्धति अपनाउनु पर्दछ भनेर लामो समय सङ्घर्ष गरे र 200 करिब 40 वर्षको इतिहास बोकेको नेपालको राजतन्त्र समाप्त गरे। त्यो कुनै राजाले, ज्ञानेन्द्रले चाहिँ चाहेर नारायणहिटी राजदरबार छोडेको अवस्था होइन, जनताले छोड्न बाध्य पारेको अवस्था हो। कसैले मैले भन्ने गरेको छु, कसैले चाहँदैमा दुई चारजना सडकमा उत्रिँदैमा नेपालमा राजतन्त्र आउने कुनै सम्भावना छैन। मरेको मान्छे फेरि जिउँदो भएर आउने कुरा कल्पना गर्न सकिँदैन। अहिलेसम्म पुनर्जन्म कसैको भएको छैन। त्यस कारणले त्यो यस्तै कुरा हो। बितिसकेको मान्छे, स्वर्गारोहण भइसकेको मान्छे, यो लीला समाप्त भइसकेको मान्छे यस धरतीमा फेरि पुनर्जन्म भएर कोही आएको छैन। राजतन्त्र पनि अब सधैँका लागि नेपाली जनताले बाई बाई गरिसकेको विषय हो। अब लोकतान्त्रिक गणतन्त्रको विशाल मार्गबाट नै हुनसक्छ जनअपेक्षा अनुसार कतिपय चाहिँ कामहरूमा ढिला सुस्ती भएको होला, कतै अल्मलिएको जस्तो राजनीतिक दलहरू, राजनीतिक नेतृत्व अल्मलिए जस्तो देखिएको होला। तर गणतन्त्रको विकल्प राजतन्त्र होइन, गणतन्त्रको विकल्प गणतन्त्र नै हो। त्यो कल्पना पनि गर्न सकिँदैन, यो सोध्न लायक प्रश्न पनि होइन, यसमा तनाव पनि लिनु पर्दैन भन्ने मेरो चाहिँ ठम्माइ हो। अब केही बेरोजगार मान्छेहरू अब चाहिँ अलिअलि उफ्रन्छन्, त्यो उफ्रन दिने कुरा त यो लोकतन्त्रमा, गणतन्त्रमा व्यक्तिगत स्वतन्त्रता हो। राजतन्त्रमा त त्यो पनि थिएन होइन, राणाकालमा त्यो पनि थिएन, निरङ्कुश पञ्चायती व्यवस्थामा त्यो पनि थिएन। गणतन्त्रको सुन्दर पाटो र पक्ष नै यही हो कि एकजना मान्छेले पनि विरोध गर्न पाउँछ, एउटा मान्यता, उसको मान्यता छ भने त्यो कुरा राख्न पाउँछ।
विरोध गर्नु पाउँ
त्यो राख्न दिने कुरालाई फेरि कतिपय मान्छेहरूले भन्ने गर्छन्, मैले एकपल्ट चाहिँ नि एउटा सन्दर्भमा चाहिँ बोलेको कुरालाई एकदम चाहिँ नि अफवाह फैलाइयो। ठिक कुरा सम्प्रेषण गर्नु पर्यो,
सत्य तथ्यमा आधारित।
सत्य सत्य र तथ्यमा आधारित भएर बोल्नु पर्यो। अनावश्यक भ्रम फैलाउने काम चाहिँ कसैले गर्नु हुँदैन। त्यो कुरातर्फ चाहिँ राज्यले ध्यान दिनुपर्दछ। तर लागेको कुरा त लाग्न दिनुपर्छ, जुलुस गर्नेले जुलुस गर्न दिनुपर्छ। बोल्ने कुरा चाहिँ अब सबभन्दा लोकतन्त्रको सुन्दर पाटो नै त्यही हो, यसमा अन्यथा लिनु पर्दैन। तर कुनै सम्भावना राजतन्त्र आउने ल्याउने सम्भावना छैन। त्यो दिउँसै सपना देखेकाहरूले गरेको कर्म मात्रै हो भन्ने मलाई लाग्छ।
अन्तिममा मैले सोध्नु छुटाएको अथवा तपाईँले भन्नु चाहेको कुनै कुराहरू छ?
तपाईँहरूको यो बादशाहलाई अत्यन्तै जनताको विश्वासमा सबैको साझा र निष्पक्ष भएर चाहिँ तपाईँहरू अगाडि बढाउनुहोस्। सही र तथ्यगत सत्य समाचारहरू सम्प्रेषण गर्ने कुरामा तपाईँहरूलाई सफलता मिलोस्। आज जिल्लाको कैयन विषयहरूमा र राष्ट्रिय राजनीतिको बारेमा पनि तपाईँले महत्त्वपूर्ण प्रश्नहरू राख्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूको यो सञ्चार गृहको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हवस् माननीयज्यू, धेरै धन्यवाद।
अवसरका लागि तपाईँहरूलाई पनि धेरै धन्यवाद।